नमस्कार, म उमा श्रेष्ठ स्वागत गर्न चाहन्छु यहाँलाई। श्रीमद भगवद गीता निरन्तर रूपमा सुन्दै आउनु भएको छ यस च्यानलमा र आजको लागि तपाईलाई लिएर आएको छु श्रीमद भगवद गीता अध्याय 10, जसको शीर्षक रहेको छ भगवानको ऐश्वर्य र यसको सुरुवात हुन्छ भगवानको वाणीसँगै। भगवानले भन्नुभयो, हे महाबाहु अर्जुन, फेरि सुन, तिमी मेरा प्रिय मित्र भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएका ज्ञानमध्ये सर्वश्रेष्ठ ज्ञान हो। मेरो उत्पत्ति र ऐश्वर्यलाई न देवताहरूले जान्दछ न महर्षिहरूले जान्दछन्, किनभने म हरेक दृष्टिबाट ती देवताहरू र महर्षिहरूको पनि उत्पत्तिको स्रोत हुँ। जसले मलाई अजन्मा अनादि सबै लोकका महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोहरहित हो र त्यही व्यक्ति सबै पापहरूबाट पनि मुक्त हुन्छ। बुद्धि, ज्ञान, सन्देह र मोहबाट मुक्ति, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख, दुःख, जन्म, मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यश, अपयश लगायत जीवात्माका सबै गुण वा भावहरू मबाट नै उत्पन्न हुन्छ। 7 महर्षिहरू, त्योभन्दा पूर्वका 4 महर्षिहरू, मनुहरू, मनुष्य जातिका पूर्वज सबै मबाट अर्थात् मेरा मनबाट उत्पन्न भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भएका हुन्। मेरो यो ऐश्वर्य र योगमा जसलाई वास्तवमा पूर्ण विश्वास छ, त्यो व्यक्ति मेरो अहैतुकी भक्तिमा लाग्दछ, यसमा कुनै शङ्का छैन। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। यो कुरा बुझेका बुद्धिमान जन पूरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्दछन्। मेरा शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्। तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। प्रेमपूर्वक मेरो सेवा गर्ने कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु र त्यही बुद्धिका सहायताले उसले मलाई प्राप्त गर्दछ। उनीहरूलाई विशेष कृपा गर्नको लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गरिदिन्छु। र अर्जुनले भने, भगवान, हजुर परम ब्रह्मा हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अजन्मा हुनुहुन्छ र महानतम हुनुहुन्छ। नारद, असित, देव, व्यास जस्ता ऋषिहरूले यही सत्यको पुष्टि गरिरहेका छन् र स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गरिरहनु भएको छ। हे कृष्ण, हजुरले मसँग गर्नुभएको सबै कुरा म पूर्ण सत्यका रूपमा स्वीकार गर्दछु। हे प्रभु, हजुरको व्यक्तित्वलाई न देवताहरूले बुझ्न सक्दछन् न असुरहरूले। हे परम पुरुष, हे सबैका उद्गम स्रोत, हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे देवताहरूका पनि देवता, हे ब्रह्माण्डका अधिपति, स्वयं हजुरले मात्रै आफ्नै अन्तरङ्ग शक्तिद्वारा आफूले आफैलाई जान्नुहुन्छ। जुन जुन विभूतिहरूद्वारा हजुर यस संसारमा व्याप्त भएर बस्नु भएको छ, कृपा गरेर ती सबै विभूतिहरूका बारेमा विस्तारपूर्वक मलाई भन्नुहोस्। हे कृष्ण, हे परमयोगी, मैले कसरी निरन्तर हजुरको चिन्तन गरौँ? हजुरलाई मैले कसरी जानौँ? हे भगवान, हजुरलाई म कुन कुन रूपमा स्मरण गर्न सक्छु? हे जनार्दन, कृपा गरेर फेरि पनि हजुरको योग शक्ति तथा ऐश्वर्यहरूका बारेमा विस्तारपूर्वक वर्णन गर्नुहोस्। हजुरका शब्दरूपी अमृतको स्वाद जति सुन्यो उति मिठो हुने भएकाले हजुरका बारेमा सुनेर म कहिले अघाउँदिन। भगवानले भन्नुभयो, हुन्छ, म अब तिमीलाई मेरा मुख्य मुख्य वैभव वा ऐश्वर्यले युक्त रूपहरूको वर्णन गर्दछु। तर अर्जुन, मेरो ऐश्वर्यको कुनै अन्त्य छैन। हे अर्जुन, म सम्पूर्ण जीवात्माका हृदयमा निवास गर्ने परमात्मा हुँ र म नै सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त पनि हुँ। म आदित्यहरूमा विष्णु हुँ, ज्योतिहरूमा तेजस्वी सूर्य हुँ, वायुहरूमा मरीचि हुँ र नक्षत्रहरूमा म चन्द्रमा हुँ। म वेदहरूमा सामवेद हुँ, देवताहरूमा म स्वर्गको राजा हुँ, इन्द्रियहरूमा म मन हुँ र सम्पूर्ण प्राणीहरूमा म जीवन शक्ति वा चेतना हुँ। सम्पूर्ण रुद्रहरूमा म शिव हुँ, यक्ष र राक्षसहरूमा म धनको देवता कुबेर हुँ, वसुहरूमा म अग्नि हुँ र सम्पूर्ण पर्वतहरूमा म सुमेरु हुँ।
हे अर्जुन, म सम्पूर्ण पुरोहितहरूमा प्रमुख बृहस्पति हुँ, सबै सेनापतिहरूमा म कार्तिकेय हुँ र जलाशयहरूमा म समुद्र हुँ। म महर्षिहरूमा भृगु हुँ, वाणीमा म दिव्य ध्वनि ओमकार हुँ, सबै यज्ञहरूमा म पवित्र जप यज्ञ सङ्कीर्तन हुँ र सम्पूर्ण अचल वस्तुहरूमा म हिमालय हुँ। सबै वृक्षहरूमा म पीपलको वृक्ष हुँ, देवर्षिहरूमा म नारद हुँ, गन्धर्वहरूमा म चित्ररथ हुँ र सिद्ध पुरुषहरूमा म कपिल मुनि हुँ। मलाई घोडाहरूमा अमृतका लागि समुद्र मन्थन गर्दा उत्पन्न भएको उच्च श्रवा घोडा भन्ने जान, हात्तीहरूमा म एरावत हुँ र मानिसहरूमा म राजा हुँ। हतियारहरूमा म वज्र हुँ, गाईहरूमा म सुरभि हुँ, सन्तान उत्पत्तिका कारणहरूमा म प्रेमका देवता कामदेव हुँ र सर्पहरूमा म बासुकी हुँ। फनाधरी नागहरूमा म अनन्त हुँ, जलचरहरूमा म वरुण देवता हुँ, पितृहरूमा म अर्यमा हुँ र नियम पालनकर्ताहरूमा म मृत्युको देवता यम हुँ। दैत्यहरूमा म भक्त प्रहलाद हुँ, दमनकारीहरूमा म समय हुँ, पशुहरूमा सिंह हुँ र पन्छीहरूमा म गरुड हुँ। पवित्र गर्नेहरूमा म वायु हुँ, शस्त्रधारीहरूमा म राम हुँ, माछाहरूमा म गोही हुँ र नदीहरूमा म गङ्गा भागीरथी हुँ। हे अर्जुन, सम्पूर्ण सृष्टिको आदि, मध्य र अन्त्य म हुँ। म सम्पूर्ण विज्ञान विद्याहरूमा आत्मविज्ञान हुँ र तर्कशास्त्रहरूमा म सारभूत सत्य हुँ। अक्षरहरूमा म अकार हुँ, समासहरूमा म द्वन्द्व समास हुँ, म अक्षय समय पनि हुँ र सृष्टिकर्ताहरूमा ब्रह्मा पनि मै हुँ। म सर्वभक्षी मृत्यु हुँ र पछि उत्पन्न हुनेहरूको सृष्टि नियम पनि म नै हुँ। स्त्रीहरूमा कीर्ति, लक्ष्मी, वाणी, स्मृति, बुद्धि, धृति र क्षमा पनि म नै हुँ। सामवेदका ऋचाहरूमा म बृहत साम हुँ, कविताहरूमा म गायत्री हुँ, महिनाहरूमा म मार्ग महिना हुँ र ऋतुहरूमा म फूल फुलाउने वसन्त ऋतु हुँ। म धोकाहरूमा जुवा हुँ, तेजस्वीहरूमा म तेज हुँ, म विजय हुँ, म नै साहस हुँ र बलवानहरूको बल पनि मै हुँ। वृष्णिकुलमा म वासुदेव हुँ, पाण्डवहरूमा म अर्जुन हुँ, मुनिहरूमा म व्यास हुँ र महान विचारकहरूमा म शुक्राचार्य हुँ। अराजकतालाई दमन गर्ने सम्पूर्ण साधनहरूमा म दण्ड हुँ, विजयको चाहना गर्नेहरूमा म नैतिकता हुँ, गोप्य कुराहरूमा मौन हुँ, बुद्धिमानहरूमा म बुद्धि हुँ। हे अर्जुन, म अझ सम्पूर्ण अस्तित्वलाई जन्माउने बीज हुँ। त्यस्तो कुनै चर वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। हे परन्तप, मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य छैन। मैले तिमीसँग जे भने त्यो त मेरो अनन्त विभूतिहरूको संकेत मात्रै हो। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारण गर्दछु। भगवान श्रीकृष्णले दिनुभएको यो वाणीसँगै श्रीमद भगवद गीता अध्याय 10 को यही समाप्त भएको छ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा तपाईँ र मेरो भेट हुने नै छ। नमस्कार।